नमस्ते, शुभ बिहानी। स्वागत छ कृषिका कुरा अनलाइन टिभीमा यहाँहरू सबैलाई। सधैँजसो अलिकति रोचक विषय लिएर आज म प्रस्तुत भएको छु। आजको विषय हेरिसकेपछि, आजको भिडियो हेरिसकेपछि तपाईँहरू पनि धेरै उत्साहित हुनुहुन्छ। रोचक प्रकारको छ, यहाँले हेर्नै पर्ने खालको भिडियो छ। ड्रागन फ्रुट कौसीमा थोरै मात्रामा लगाउनु भएका र त्यसलाई राम्रोसँग फलाएर खान चाहनुहुने सबै साथीहरूको लागि आजको भिडियो महत्त्वपूर्ण छ। भिडियोले नै सबै कुरा बताउने भएकोले भिडियोको बारेमा मैले यति भन्दै भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। त्योभन्दा अगाडि भने अब भिडियो सुरु गरौँ है त। साथीहरू, यो देखिरहनु भएको छ, यो ड्रागन फुलको आज फुल्ने प्रशस्त मात्रामा फुल्न गइरहेको बेला यो तपाईँले रातै टोपी लगाएको देखिरहनु भएको छ। यसरी ड्रागन फ्रुटमा सबै ठाउँ प्लास्टिकको यसरी टोपी लगाएको छ। यो किन यस्तो गरेको होला, किन यस्तो गर्न पर्छ भन्ने बारेमा मैले आजको भिडियोमा यहाँहरूलाई जानकारी गराउन खोजेको हो। हिजो बेलुकी अलिअलि पानी पर्यो र आज यो ड्रागन फ्रुट फुल्ने हिजो बेलुकी नै थाहा हुन्छ अब कि आज राति यो फुल्छ भनेर। र अलिअलि पानी परेको कारणले गर्दाखेरि यो पानी परेको बेलामा यो ड्रागन फुलको यो फुलहरू तपाईँले हेर्नुहोला, यो मासतिर फर्केको हुन्छ प्राय गरेर। र पानी परिसकेपछि यसको जुन पोलन छ त्यो पोलन बगाइदिन्छ। यसको संवेदनशील समय भनेको बेलुकी 8 बजेबाट बिहान 8 बजेसम्मको समय अत्यन्त संवेदनशील हुन्छ। यो पानी परेको बेलामा तपाईँलाई देखाइरहेको छु मैले। पानी परेको बेलामा यो माथिबाट ठुलो पानी पऱ्यो भने यसको पोलन बगाइदिएर यसको पोलिनेसन परागसेचन नहुने समस्या रहन्छ। त्यस कारणले गर्दाखेरि परागसेचन भएन भने यो कहिलेकाहीँ नफुल्ने त अब त्यो बतिला नबस्ने र बसिहाल्यो राम्रो परागसेचन भएन भने सानो फल्ने हुने भएको कारणले गर्दाखेरि यो पानी आउन लाग्यो, यो फुल फुल्ने राति पानी आउन लाग्यो भने यस्तो प्लास्टिकको, अब तपाईँलाई यहाँ म खोलेर, अब अहिले त पानी आएको छैन, म खोलेर पनि यहाँलाई देखाउँछु। यो यसरी यो प्लास्टिक होइन, यसरी खोलिदिनु भयो। यसरी यो प्लास्टिकलाई चाहिँ हामीले यो परागसेचन हुने जुन चाहिँ यो परागसेचन हुने जुन कुरा हुन्छ, यो यहाँबाट आउने यो पोलन, यो अहिले धुलो देखाइरहेको छु मैले, यी हेर्नु होला। यस्तोमा चाहिँ यो पोथीमा ल्याएर यसरी टाँसिदिने हो। अहिले अर्को भिडियोमा मैले सबै कुरा त्यहाँहरूलाई पराग निकाल्ने समय पनि कुराहरू गरौँला। अब अहिले यति कुरा, यो प्लास्टिक किन त भन्दाखेरि प्लास्टिक लगाएपछि पानी पर्दैन र पानी नपरेपछि यसको चाहिँ अब जस्तै अहिले खोलिदियो, यतिखेर खोलिदियो, अब मजाले यी मैले खोलिदिन्छु। अब खोलिदिने बेला भएको छ, यसलाई अलिकति सुरक्षित तरिकाले खोलिदिनु होला। अब यसरी खोलिदिएपछि अब यसरी खोलिदिने। अब यो यसले गर्दा पानीबाट जुन पानी माथिबाट पर्ने पानीले पार्ने समस्या, परागसेचनमा पार्ने समस्या चाहिँ अन्त्य हुन्छ र यो परागसेचन हुन सजिलोसँग परागसेचन हुनलाई फेरि अब हुन्छ। पानी आइरह्यो भने हातले पोलिनेसन गरेर फेरि क्यापिङ गरिरहनुपर्छ। यसलाई क्यापिङ गर्ने भन्छौँ हामीले। यो अलिकति नयाँ, अलिकति थोरै ठाउँमा लगाउने, थोरै 8-10वटा मात्रै बोटहरू लगाउने त्यस्तो साथीहरूले यो गर्न धेरै राम्रो हुन्छ। एउटै बोटमा यति धेरै फुलहरू फुलेको छ, अब यसलाई चाहिँ बचाउनु पर्ने, यसलाई चाहिँ ठुलो फलाउनु पर्ने भएको कारणले गर्दाखेरि मैले यो प्लास्टिक लगाएको हो। हजुरहरूले पनि फुल फुल्ने रात थाहा हुन्छ तपाईँहरूलाई, फुल फुल्ने रात कहिले फुल्छ, भोलि फुल्छ, आज राति फुल्छ भन्ने कुरो थाहा भइसकेपछि त्यो रात पानी आउँदैन भने केही गर्न पर्दैन, त्यत्तिकै यो सेमी के अरे त्यत्तिकै छोडिदिनु भए पनि यो आफै परागसेचन हुने जात हो। यो भियतनाम रेड हो, यो त्यो आफै परागसेचन हुन्छ। पानी आउँदैन भने यसलाई चाहिँ यस्तै ढाकिरहन पर्दैन। तर पानी आउँछ भने यस्तो सानो प्लास्टिक, यो तपाईँले 1 किलाको यो चाहिँ यो मैले देखाइरहेको छु, 1 किलाको यो चाहिँ प्लास्टिक ल्याएर यसरी तपाईँले ल हेर्नु होला, एउटै बोटमा यो साँच्चै भन्ने भने यो अचम्म लाग्दो किसिमबाट फुलिरहेको छ। एउटै बोटमा 10-15वटा फुलेको यो फुल र हामीले चाहिँ परागसेचन हुनलाई सजिलो होस् भनेर यो गरेको। अब भिडियोलाई लामो नगराइकन यहाँले चाहिँ यस्तो गर्नुहोला। गर्नुभयो भने यो परागसेचन सजिलोसँग हुन्छ अब घाम लागेपछि, र पानीले त्यो पराग बगाएर यो फुल बिग्रने, फल नलाग्ने हुँदैन। यति कुरो यहाँलाई अनुरोध गरेर आजको भिडियोलाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।